नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा कम्बोडिया र थाइल्यान्ड बीचको सीमा विवाद समाधान गर्न चीन तयार रहेको सन्दर्भसहित इरानी आक्रमणले कतारमा रहेको आफ्नो एयरबेसमा सामान्य क्षति मात्रै पुगेको अमेरिकी दावी, म्यानमारको बौद्ध बिहारमा हवाई आक्रमण, गाजा चिहान र भोकमरीको भूमि बन्दै गएको खबर सहित विश्वका प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। इरानको आक्रमणले कतारस्थित अल उदैद एयर बेसमा सामान्य क्षति भएको अमेरिकाको दावी। 2024मा विश्वभर 1518 जनालाई मृत्युदण्ड। 9/11 मास्टर माइन्डका खालिद शेख मोहम्मदको मृत्युदण्डबाट बच्ने सम्झौता खारेज। म्यानमारको बौद्ध बिहारमा हवाई आक्रमण, 23 जनाको मृत्यु। पाकिस्तानमा मनसुनको प्रकोप, 98 जनाको मृत्यु, 185 भन्दा बढी घाइते। कंगोमा हैजाको प्रकोप उच्च। फ्रान्स बेलायत आप्रवासी सम्झौताबारे इयुले मूल्याङ्कन गर्ने। काबुल सन् 2030मा पानी सकिने संसारको पहिलो सहर बन्दै। इरानले 16 दिनमा 5 लाख अफगान नागरिकलाई गर्यो देश निकाला। र गाजामा इन्धन आपूर्ति दोस्रो दिन पनि अपर्याप्त। चिहान र भोकमरीको भूमिमा गाजा परिणत हुँदै गरेको संयुक्त राष्ट्रसंघ राहत एजेन्सी प्रमुखको भनाई। वर्ल्ड न्युजको सुरुमा अमेरिकाको रक्षा विभागले इरानले गरेको हवाई आक्रमणले कतार स्थित अमेरिकी अल उदैद हवाई अड्डामा सामान्य क्षति मात्रै भएको बताएको खबर। अमेरिकाको रक्षा विभागका प्रवक्ता सिन पार्नेलले इरानको क्षेप्यास्त्रले अल उदैद हवाई अड्डामा सामान्य मात्रै क्षति भएको दावी गरेका हुन्। उनले भनेका छन्, आक्रमणले आधारभूत उपकरण र पूर्वाधारमा सामान्य क्षति पुर्याएको छ। यस क्रममा कोही पनि घाइते भएका छैनन्। उनले अल उदैद एयरबेस पूर्ण रूपमा सञ्चालन भइरहेको र साझेदार कतारसँगको सहकार्यमा क्षेत्रमा सुरक्षा र स्थिरता प्रदान गर्ने आफ्नो अभियानलाई निरन्तरता दिन पूर्ण रूपमा सक्षम रहेको दावी गरेका छन्। अल उदैद हवाई अड्डामा आक्रमण अघि र पछिका उपग्रह तस्विरले आक्रमणमा एन्टेना कोर नष्ट र वरपरका भवनमा क्षति भएको स्पष्ट देखिएको उल्लेख गरेको छ। इरानले पनि जुन 23मा कतारस्थित अमेरिकी सैन्य अड्डामा क्षेप्यास्त्र हानेपछि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भोलिपल्टै जुन 24मा इजरायल र इरान बीच युद्धविराम भएको घोषणा गरेका थिए। अब विश्वभर गत वर्ष दिएका मृत्यु दण्डका तथ्याङ्कबारे खबर। एमनेस्टी इन्टरनेसनलका अनुसार गत वर्ष सन् 2024मा विश्वभर 1518 जनालाई मृत्यु दण्ड दिएको छ। यो तथ्याङ्क सन् 2023को तुलनामा 32% बढी हो भने सन् 2015 पछिकै उच्च हो। सबैभन्दा धेरै मृत्यु दण्ड इरानमा कम्तीमा पनि 972 जनालाई दिएको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनमा उल्लेख छ। यीमध्ये 30 जना महिला थिए। यसपछि सन् 2024मा साउदी अरेबियाले 345 जना र इराकले 63 जनालाई मृत्यु दण्ड दिएको छ। अझ यसमा चीन, भियतनाम र उत्तर कोरियाको तथ्याङ्क छैन, तर त्यहाँ मृत्युदण्ड सामान्य मानिन्छ। यमनमा भारतीय नर्स निमिषा प्रियालाई यही जुलाई 16मा फाँसी दिइने भएकाले यो कुरा चर्चामा आएको हो। भारत सरकारका अनुसार यसअघि विश्वका 8 देशमा 49 भारतीय नागरिकलाई मृत्युदण्ड दिएको छ। यीमध्ये संयुक्त अरब इमिरेट्समा मात्रै 25 भारतीयलाई फाँसी दिएको छ। यसबीच 9/11का कथित मास्टरमाइन्ड खालिद शेख मोहम्मद र अन्य सहअभियुक्तहरूलाई मृत्युदण्डबाट जोगाउने गरी भएको एक दोष स्वीकार गर्ने सम्झौता प्ली बार्गेनिङलाई संघीय पुनरावेदन अदालतले खारेज गरिदिएको छ। शुक्रबार वासिङटन डिसीका न्यायाधीशहरूले 2-1 को बहुमतले मोहम्मद र अन्य प्रतिवादीहरूलाई आजीवन कारावास बिना प्यारोलको सजाय दिने गरी भएको उक्त सम्झौतालाई अस्वीकार गरेका हुन्। खालिद शेख मोहम्मदलाई सन् 2001 सेप्टेम्बर 11मा अमेरिकामा भएको आक्रमणको योजना बनाएको र निर्देशन दिएको आरोप लागेको छ। उक्त आक्रमणमा अपहरण गरिएका विमानहरू वर्ल्ड ट्रेड सेन्टर र पेन्टागनमा ठोकिँदा करिब 3000 मानिसको ज्यान गएको थियो। मोहम्मदलाई सन् 2003मा पक्राउ गरी क्युबास्थित अमेरिकी जेल शिविर ग्वान्टानामोवेमा राखिएको छ। यो सम्झौता अन्तर्गत 9/11का पीडित परिवारलाई मोहम्मदसँग प्रश्न सोध्ने अनुमति दिइने थियो र उनले उनीहरूको प्रश्नको पूर्ण र सत्य जवाफ दिनुपर्ने वकिलहरूले बताएका थिए। सीबीएस न्युजका अनुसार पीडितका आफन्तहरू पनि यो सम्झौतालाई लिएर विभाजित थिए। कोहीले न्यायका लागि र आक्रमणका बारेमा थप जानकारी पत्ता लगाउनका लागि मुद्दा चलाउनु नै उत्तम विकल्प भएको महसुस गरेका थिए। समर्थकहरूले यसलाई केही उत्तरहरू प्राप्त गर्ने र पीडादायी घटनाको अन्त्य गर्ने उत्तम आशाको रूपमा हेरेका थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प टेक्सास राज्यको केर काउन्टी पुगेका छन्, जहाँ गएको साता आएको भीषण बाढीले सयौं जनाको ज्यान लिएको थियो भने अझै 160 भन्दा बढी मानिस बेपत्ता छन्। राष्ट्रपति ट्रम्प र प्रथम महिला मेलानिया ट्रम्प शुक्रबार स्थानीय अधिकारीहरूसँग भेटेर बाढीबाट ध्वस्त बनेका क्षेत्रमा अवलोकनमा पुगेका हुन्। बाढीबाट प्रभावित क्षेत्रमा पुगेका ट्रम्पले भने, मैले यति ठूलो विनाश कहिले देखेको थिइनँ। राष्ट्रपति दम्पतिले बाढीबाट प्रभावित परिवारहरूसँग भेटघाट गरे। मेलानिया ट्रम्पले पीडित परिवारका लागि प्रार्थना गरेको बताइन्। उनले भनिन्, हामी तपाईहरूको दुःखमा साथ छौँ। उनले पुनः आउन प्रतिबद्धता पनि जनाएकी छिन्। हालसम्म 12,000 भन्दा बढी स्वयंसेवकले हराएका मानिसहरूको खोजीमा दिनमा 10 घण्टा काम गरिरहेका छन्। बाढी शुक्रबार बिहान सबेरै आएको थियो। ग्वाडालुप नदी 45 मिनेटमै 26 फिट माथि उठेपछि नदी किनारका घर, सडक र गाडीहरू बगाएको थियो। सरकारी चेतावनी ढिला पुगेको भन्दै प्रश्न उठेपछि ट्रम्पले भने, त्यस्तो प्रश्न केवल नराम्रो मानिसले मात्रै सोध्छ। उनले आपतकालीन अवस्थामा पछाडि बसेर आलोचना गर्न सजिलो हुने बताए। प्रजातान्त्रिक गणतन्त्र कंगोमा हैजाको प्रकोप उच्च भएको छ। संक्रमण अझै बढ्दै गएको स्वास्थ्य मन्त्री रोजर काम्वाले बताएका छन्। आफूहरू महामारीको उच्च तहमा रहेको र केसहरू अझै बढिरहेको उनले बताएका छन्। देशैभर 33,000 भन्दा बढी बिरामीहरू रेकर्ड गरिएको उनले जानकारी दिएका छन्, जसको मृत्युदर 2% रहेको उनले बताए। विश्व स्वास्थ्य संगठनका अनुसार 2025 को केस गणनाले 2024 को कुल 31,749 पार गरिसकेको छ। देशका 26 प्रान्तहरूमध्ये 17 सम्म प्रभावित भएका छन्। 17 लाख भन्दा बढी मानिसहरू बसोबास गर्ने राजधानी किन्सासमा हाल हप्तामा लगभग 130 नयाँ केसहरू दर्ता भइरहेका छन्। सरकारले किन्सासमा नयाँ उपचार केन्द्रहरू खोल्दै पुष्टि भएका बिरामीहरूलाई निशुल्क हेरचाह प्रदान गर्दैछ। अब लागौं म्यानमारतर्फ। यहाँको सागिङ क्षेत्रमा बिहिबार राति भएको एक बौद्ध बिहारमा भएको हवाई आक्रमणमा 23 जनाको मृत्यु भएको छ। उक्त आक्रमण लिन्टालु गाउँमा भएको एउटा गुम्बामा भएको थियो, जहाँ नजिकैका गाउँहरूबाट 150 भन्दा बढी मानिस आश्रय लिन आएका थिए। आक्रमणमा 30 जना घाइते भएका छन्, जसमध्ये 10 जनाको अवस्था गम्भीर छ। मृत्यु हुनेमा 4 बालबालिका पनि छन्। मिडिया रिपोर्टका अनुसार राति करिब 1 बजे जेट लडाकु विमानले गाउँको गुम्बामा बम खसालेको थियो। यद्यपि यो हमला कसले गराएको हो भन्ने जानकारी भने खुल्न सकेको छैन। घटनाबारेमा सेनाले अहिलेसम्म केही पनि बोलेको छैन। म्यानमारको स्वतन्त्र प्रजातान्त्रिक भोइस अफ बर्मा अनलाइन मिडियाका अनुसार मृत्यु हुनेको संख्या 30 सम्म हुन सक्छ। म्यानमार 2021 देखि गृहयुद्धमा छ। यो गृहयुद्धले म्यानमारमा मानवीय सङ्कट ल्याएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार 17.6 मिलियन मानिसहरूलाई सहायताको खाँचो छ र 30 लाख भन्दा बढी विस्थापित भएका छन् र 75,000 भन्दा बढीको मृत्यु भइसकेको छ। सेनामाथि गाउँहरू जलाउने, हवाई आक्रमण गर्ने र युद्ध अपराध गरेको आरोप लगाइएको छ, जसले रोहिङ्ग्या समुदायलाई पनि असर गरेको छ। म्यानमारको गृहयुद्धले अर्थतन्त्र 18% संकुचित गरेको छ, जसले गर्दा भोकमरी र गरिबी बढेको छ। यता पाकिस्तानमा निरन्तर परेको भारी मनसुन वर्षा र त्यससँगै आएको आकस्मिक बाढीका कारण असार 12 देखि हालसम्म 98 जनाको ज्यान गएको छ भने कम्तीमा पनि 185 जना घाइते भएका छन्। यो जानकारी शुक्रबार राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण NDMA ले दिएको हो। पछिल्लो 24 घण्टामा मात्रै वर्षा सम्बन्धी घटनामा 8 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। पन्जाब प्रान्तमा सबैभन्दा बढी 37 जनाको मृत्यु भएको छ, जसमध्ये 20 जना बालबालिका रहेका छन्। त्यसपछि खैबर पख्तुनख्वा प्रान्तमा 30 जनाले ज्यान गुमाएका छन्। प्रशासनले आगामी दिनहरूमा थप वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। विशेष गरी तल्लो भूभाग र जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। देशका सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा उद्धार तथा राहत कार्य तीव्र रूपमा जारी रहेको प्राधिकरणले जनाएको छ। फ्रान्स र बेलायत बीच आप्रवासी फिर्ता पठाउने विषयमा हालै भएको सहमति सम्बन्धमा युरोपेली आयोगले मूल्याङ्कन गर्ने जनाएको छ। आयोगले सम्झौताको कार्यान्वयन अघि त्यसका ठोस प्रावधानहरूको विस्तृत अध्ययन गरिने स्पष्ट पारेको छ। युरोपेली आयोगका प्रवक्ता मार्कुस लामोटले भने फ्रान्स र बेलायत बीच प्रस्तावित सहकार्यका बुँदाहरूको आयोगद्वारा मूल्याङ्कन गरिनेछ। उनले हाल अंग्रेजी च्यानल मार्फत भइरहेको अवैध आप्रवासनलाई चिन्ताजनक भन्दै यस्ता खतरनाक यात्रा रोक्न दृढ र समन्वित उपाय आवश्यक रहेको पनि बताएका छन्। तर यो प्रस्तावले युरोपेली संघका केही सदस्य राष्ट्रहरूमा गम्भीर चिन्ता उत्पन्न गराएको छ। हालसम्म यस वर्ष मात्रै 21,000 भन्दा बढी आप्रवासी सामान्य डुङ्गा मार्फत बेलायत पुगेका छन्।
अफगानिस्तानको राजधानी काबुल आगामी 5 वर्षमा पानी सकिने पहिलो राजधानी सहर बन्न लागेको छ। मर्सी कोर्पुसले आफ्नो एउटा रिपोर्टमा काबुलमा पानीको अभाव भएकोमा चिन्ता व्यक्त गरेको छ। यसले जलवायु परिवर्तन र दशकौं लामो द्वन्द्वले काबुलको पानीको समस्यालाई गहिरो बनाएको उल्लेख गरेको छ। यदि यो बेलैमा समस्या समाधान नभएमा लाखौं मानिस विस्थापित हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। यस वर्ष अप्रिलमा प्रकाशित एक रिपोर्टले काबुलको भूजल स्तर पछिल्लो दशकमा 25 देखि 30 मिटरले घटेको बताएको छ। यसका कारण पानी निकासीले प्राकृतिक पुनःप्राप्ति क्षमता 44 मिलियन घन मिटर आएको छ। प्रतिवेदनका अनुसार यो क्रम जारी रह्यो भने 2030 सम्ममा काबुलको भूमिगत पानीका स्रोतहरू सुक्नेछन्, जसका कारण अफगानिस्तानको राजधानीको अस्तित्व नै खतरामा पर्नेछ। मर्सी कोर्पुस अफगानिस्तानका निर्देशक डेने करीले संकटलाई प्रकाश पार्दै भनेका छन्, पानी अभावको अर्थ मानिसहरू भाग्न बाध्य हुनेछन्। अफगानिस्तानका जनताका लागि ठूलो बसाइसराई र ठूलो कठिनाई हुनेछ। प्रतिवेदनमा युनिसेफले अनुमान गरेको छ कि काबुलका लगभग आधा भूमिगत बोरवेलहरू, जुन बासिन्दाहरूका लागि पिउने पानीको प्राथमिक स्रोत हो, पहिले नै सुकिसकेका छन्। गाजा सम्बन्धी अमेरिकी नीतिको आलोचना गरेपछि संयुक्त राष्ट्रसंघका विशेष विज्ञ फ्रान्सेस्का अल्बानेसमाथि लगाइएको अमेरिकी प्रतिबन्धप्रति युरोपेली संघले गहिरो खेद व्यक्त गरेको छ। युरोपेली संघका प्रवक्ता अनोआरएल अनोनीले भने, युरोपेली संघ संयुक्त राष्ट्रसंघको मानवाधिकार प्रणालीप्रति पूर्ण समर्थन व्यक्त गर्दछ र संयुक्त राष्ट्रसंघका विशेष विज्ञ फ्रान्सेस्का अल्बानेसेमाथि प्रतिबन्ध लगाउने अमेरिकी निर्णयप्रति हामी गहिरो खेद व्यक्त गर्दछौं। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बुधबार उक्त प्रतिबन्धको घोषणा गरेका हुन्। उनले गाजा सम्बन्धी अमेरिकी नीतिको आलोचना गरेको आरोप लगाउँदै उक्त निर्णय लिएको बताएका छन्। संयुक्त राष्ट्रसंघले बिहिबार एक विज्ञप्ति जारी गर्दै यस्तो कदमले अन्तर्राष्ट्रिय अभ्यासमा गम्भीर असर पार्ने खतरा रहेको जनाउँदै उक्त निर्णय पुनरावलोकन गर्न आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघका मानवाधिकार उच्चायुक्त भोल्कर टुर्कले पनि संयुक्त राष्ट्रसंघ तथा अन्तर्राष्ट्रिय आपराधिक अदालत आईसीसी अन्तर्गत कार्यरत व्यक्तिहरू विरुद्ध हुने व्यक्तिगत आक्रमण तथा धम्की लगायत रोक्नुपर्नेमा जोड दिएका छन्। इजरायलका अधिकारीहरूद्वारा लगातार दोस्रो दिन गाजामा 75,000 लिटर इन्धन प्रवेश गर्न दिए पनि त्यो आपूर्ति अत्यन्तै न्यून भएको र गम्भीर मानवीय सङ्कट समाधान गर्न अपर्याप्त रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालय OCHA का अनुसार गाजामा दैनिक रूपमा लाखौं लिटर इन्धन आवश्यक पर्दछ, जसको प्रयोग स्वास्थ्य सेवा, खानेपानी आपूर्ति, सरसफाई तथा आपतकालीन सेवाहरूको सञ्चालनका लागि अत्यावश्यक हुन्छ। तर 4 महिना भन्दा लामो समयदेखि जारी इन्धन प्रतिबन्धका कारण सेवा प्रवाहमा गम्भीर असर परेको OCHA ले जनाएको छ। स्पष्ट रूपमा भन्नुपर्दा गाजामा इन्धनको अभाव अत्यन्तै चिन्ताजनक अवस्थामा पुगेको छ, OCHA द्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। यदि अहिले कायम रहेका सीमितताहरू तुरुन्तै हटाइएनन् र नियमित रूपमा पर्याप्त मात्रामा इन्धन आपूर्ति हुन सकेन भने धेरै जीवन रक्षक सेवाहरू पूर्ण रूपमा बन्द हुने खतरा छ। OCHA ले गाजाभित्र समयमै पहुँच सुनिश्चित गर्न आग्रह गर्दै आएको छ। इन्धन वितरण प्रयास दक्षिण गाजासम्म सीमित रहेका छन्, किनभने उत्तर गाजातर्फ पुर्याउने अनुमति इजरायलले प्रदान नगरेको OCHA ले जनाएको छ। यो मुलुकले इजरायलसँगको हालैको द्वन्द्व समाप्त भएपछिको 16 दिनमा 5 लाख अफगानहरूलाई देश निकाला गरेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। यो दशककै सबैभन्दा ठूलो जबरजस्ती जनसङ्ख्या स्थानान्तरण गरिएको घटना मध्येको एक हुन सक्ने CNN ले जनाएको छ। इरानले महिनौदेखि कम तलबमा कठिन परिस्थितिमा इरानभित्र काम गर्ने लाखौं अवैध अफगानलाई हटाउने आफ्नो उद्देश्य घोषणा गर्दै आएको थियो। अन्तर्राष्ट्रिय आप्रवासन संगठनले जुन 24 देखि जुलाई 9 सम्म 5,08,426 अफगानहरूलाई इरान अफगानिस्तान सीमा मार्फत इरान छोडेको बताएको छ। इरानले अवैध अफगानहरूलाई देश छाड्न तोकेको आइतबारको समय सीमा अघिको बुधबार 33,956 र मंगलबार 30,635 ले सीमा पार गरेका थिए, जबकि शुक्रबार 51 को उच्च संख्यामा अफगानहरूले इरान छाडेका थिए। गत मार्चमा इरानले अफगानहरूलाई देश निकाला गर्ने योजना घोषणा गरेको थियो, जुन इजरायलसँगको 12 दिने युद्धपछि तीव्र गतिमा बढेको छ। अफगानहरूले इजरायलका लागि जासुसी गरेको इरानी दावीले यस अफगान अभियानलाई नै झन उक्साएको छ। तर अफगान आप्रवासीहरूले इजरायललाई सहयोग गरेको कुनै ठोस प्रमाण फेला नपरेको CNN ले जनाएको छ। यसले आलोचकहरूलाई इरानले आफ्नो अवैध अफगान जनसङ्ख्यालाई घटाउने लामो समयदेखिको महत्वाकांक्षा पूरा गरिरहेको र आन्तरिक असन्तुष्टिलाई कमजोर अल्प संख्यामा झारेको पनि देखिएको छ। यता चीनले कम्बोडिया र थाइल्यान्डलाई दुई देशको सीमा विवादलाई मैत्रीपूर्ण संवाद मार्फत समाधान गर्न आग्रह गरेको छ। चीनको विदेश मन्त्रालयले निष्पक्ष र तटस्थ अडान कायमै राख्दै आफू रचनात्मक भूमिका खेल्न तयार रहेको जनाएको छ। विदेश मन्त्री वाङ यीले मलेसियामा आयोजित आसियान शिखर सम्मेलनको अवसरमा बिहिबार थाई समकक्षी मारिस सङ्गियाङपोङसासँगको भेटमा छिमेकी देशहरूबीच शान्तिपूर्ण सहअस्तित्वका लागि आग्रह गरेको मन्त्रालयले एक वक्तव्यमा जनाएको छ। चीन निष्पक्ष र तटस्थ अडान कायम राख्दै थाइल्यान्ड र कम्बोडिया बीचको सौहार्दपूर्ण सहअस्तित्वका लागि रचनात्मक भूमिका खेल्न तयार छ, वाङले भनेका छन्। गत मे महिनाको अन्त्यदेखि सीमा विवादका कारण दक्षिण पूर्वी एसियाली छिमेकीहरू बीच तनाव बढेको छ। 820 किलोमिटर लामो विवादित सीमा रहेको दुई देश बीच भएको गोलीबारीमा एक कम्बोडियाली सैनिकको पनि मृत्यु भएको थियो। गत महिना कम्बोडियाले अन्तर्राष्ट्रिय न्यायालय आईसीजेलाई विवाद समाधान गर्न आग्रह गरेको थियो। वाङले सोही दिन कम्बोडियाली विदेश मन्त्री प्राक सोखोनसँग पनि भेटमा सीमा मुद्दामा चीन तटस्थ रहेको बताएको मन्त्रालयले जनाएको छ। अमेरिकी भन्सार करलाई संकेत गर्दै उनले दक्षिण पूर्वी एसियासँग जटिल परिस्थितिको सामना गर्ने र साझा हितका साथै व्यक्तिगत राष्ट्रहरूको हितका लागि पनि रक्षा गर्ने क्षमता रहेको विश्वास चीनले राखेको बताए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।